हेलो गाइज, नमस्ते, फेरि पनि नमस्ते। तपाईँले सबैलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा। सो गाइज, आज पनि म तपाईँलाई फेरि नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ हजुरलाई अब आज पनि अलिकति डिफरेन्ट नै छ हैन। हजुरहरूले प्रायः मेरो भिडियो डिफरेन्ट नै पाउनुहुनेछ र पाइरहनु भएको छ। सो गाइज, अब म जाँदैछु, हजुर पनि हेर्दै आउनुहोस् होला के कस्तो छ, कहाँ जानु लागेको छ भन्ने कुरा आज पछि थाहा पाउनुहुन्छ र सायद अलिकति क्लिपमा थाहा पाउनुभयो होला तपाईँले पनि हैन। हेर्नुहोस्, रमाइलो छ, म पनि जाँदैछु guys. Please let's go enjoy. So guys, चल्छ हामी ठ्याक्क एकान्त कुना आइपुगेका छौँ। हजुरहरूले देख्नुभएको होला एकान्त कुना। अब म यताबाट टक्क लाग्दैछु। ए पुलचोक साइड त्यहाँदेखि लगनखेल। हजुरहरूलाई गेस केही आयो त? सायद आएको छैन होला। हामीले कहाँ चाहिँ जाँदैछौँ भन्ने कुरा। सो गाइस, हामी चाहिँ अब जान पुग्न पुग्न लागेका छौँ। अब अलिकति पछि जाने क्रम हुन्छ। क्रममा म सो गाइस एकान्त कुनाबाट पुलचोक जाने बाटो लाग्दैछु। त्यो हेर्नलाई नछुटाउनुहोस् होला, किनकि इन्ट्रेस्टिङ भिडियो त अब स्टार्ट हुन चाहिँ बाँकी नै छ गाइस।
哎呦我的妈！
यो बाइकको त कतिवटा स्ट्यान्ड हो, एउटा दुईवटा तिनवटा छ त यार। मोबाइलमा त कतिवटा हाल्ने, एउटा मोबाइल, दुईवटा, तिनवटा मोबाइल। यहाँनिर चाहिँ तिन तिनवटा मोबाइल हालेर भ्लग गर्नुहुन्छ जस्तो लाग्छ मलाई। यो गाडीले मात्र हामीले कति पछि पछि लिएर हिँड्दा होइन गाइस। हजुरहरू पनि छक्क पऱ्यो होला, ए कति त्यो गाडी पछि पछि लाग्यो होला भनेर होइन। Don't worry, let's go बडी। हामी पुग्न पुग्न लाग्यौँ गाइस, तर अलिकति ब्याक त अहिले त अफै छ क्या हौ। Oh my god, no. Okay guys, no problem. हामी चाहिँ तपाईँलाई सबैमा अहिले देखाइदिन्छौँ। देखौँ गाइस, पुल्चोक आइपुग्यौँ हामी चाहिँ अहिले। सो अब केही सो गाइस, अब चाहिँ हामी बाइक पार्किङ राखेर आइसकेका छौँ। हजुरले देख्नु होला बाइकको लाइन कति छ भन्ने कुरा। हामी हेर्न आएको यो बाइक चाहिँ होइन है गाइस। फेरि हजुरहरू सोध्नु ए बाइक देखाउनु ल्याएर छ कहाँदेखि भनेर सोध्नु होला। हल्का हाँसिदिएको होइन गाइस। म चाहिँ आएको खास तिमीलाई भेट्न होइन, म आएको खास तिमीलाई देख्न पनि होइन, आएको म खास तपाईँहरूलाई केही देखाउन। सो गाइस, हामी जाँदैछौँ, अझै पुग्न बाँकी नै छ, हेर्दै जानुहोस्। ओ यस गाइस, हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ। यो हो चिडियाघर। आहा, जुन तपाईँले देख्नुभएको छ चिडियाघर। यहाँ चाहिँ अब हजुर आउनु पाउनुभयो भने बाघदेखि हरेक कुरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लेखेको छ राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाघर। तर हामी उता होइन, यस पानीको दामी ठाउँ छ। तर हामी चाहिँ ठुलो धमाका ललितपुर फिस ट्यान्क टनेल एक्सपो 2082 हामी चाहिँ यहाँ जाँदैछौँ गाइस। अब तपाईँ थाहा पाउनु भयो होला कहाँ जानु लाग्यो भनेर। सो हेर्नुहोस् गाइस, फिस सो गाइस, यहाँ चाहिँ 150 रुपियाँको टिकट रहेछ। के भयो नि टिकटको? ए के मैले चाहिँ 150 रुपियाँ टिकट नि। अब जाँदैछु म हेर्नलाई। सो गाइस, हजुर पनि आउनु सक्नुहुन्छ।
यहाँ गएर टिकट काटेर जान्छु। र सो हामी चाहिँ यहाँ जाँदैछौँ भित्र। ए टिकट पाइँदैन, देख्नुभयो त 150 रुपियाँ त्यहीँ गयो मेरो। देख्नुभयो त नेपालमा पहिलो पटक भइरहेको छ यो fish style. So guys, wow wow wow, मलाई चाहिँ एकदमै डेन्जर लागिरहेछ। ओ my God, भित्र त यस आहा माछाहरू, वाउ,
सार्क छैन यहाँ, यहाँ सार्क हुँदैन नि।
भित्र त डेन्जर रहेछ त। Wow wow. So guys हजुर पनि एकदम ए माथिबाट धारा रहेछ त। सेकेन्ड थर्ड, ओ या सो हेरेको हेरे म त हेरेको हेरे भयो त गाइस। सो ओ यहाँ त एउटा ठुलो हेलो, उहाँ चाहिँ रिसाएर बस्नु भएको रहेछ ल होइन। ल यहाँ तल पनि के होला यस्तो सेतो सिसा फुटेको रहेछ, त्यही सम्झौँ न होइन हामी। सो यहाँ चाहिँ अल फ्यामिली आउनुभएको रहेछ। ओ या wow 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 guys, so sweet so sweet. यो पानीको फोको गाइस, वाउ गाइस, पानीको फोको। सो पानी चाहिँ कहाँ जाँदैछ यो आमा आएको पानी चाहिँ? पानी जाने ठाउँ चाहिँ कता रहेछ यसो बुझ्नु पर्ला जस्तो ल, यहीँको रोडबाट होइन। हेलो हेलो हेलो, यो देख्दै डर लाग्दो। सो अब हामी फेरि अझै जाँदैछौँ। एक्लै आयो भने चाहिँ लास्ट डर लाग्ने ठाउँ रहेछ यार। यहाँ त साँच्ची माछाले नै वाउ। उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ च्याप्चर समाएर समाएर टक्क। हेलो हेलो, ए झन्डै खायो गाइस। हेलो हेलो, नै बोल्ता है, लाज मानेर बसेको हेर्नु गाइस, कस्तो लाज मानेर। छ्या, बाई बाई। यो आमा जसो सबै रमाइलो रहेछ गाइस। ओ फेरि माछा फिस। ए यहाँ त सानो ठुलो रहेछ त। हेलो, कस्तो बोल्दा नि रहन्छ नि यार। हेलो भनेपछि त हाई गर्छ नि।
कमसेकम हेलो भन्दाखेरि है मात्र बोल्दैन हुन्थ्यो नि गाइस। ओ यस समय मैले झन्नै रे। वाउ, एकदमै रमाइलो, एकदमै अहिले नयाँ फर्स्ट टाइम नेपालमा जुन हजुरहरूले देखिरहनु भएको छ फिस एक्वेरियममा राखेर जुन हामी फ्यामिलीहरूलाई जस्तो कि बालबच्चाहरूलाई एकदम रमाइलो दिनलाई रमाइलो गर्ने ठाउँ रहेछ, रमाइलो लाग्ने ठाउँ। अनि लाइटिङ त्यस्तै तपाईँले देखाउनु भयो होला, लाइटिङ पुरै आफ्नो आकाशमा। ओ यहाँ त के हो?
देख्दा देख्दा दिक्क भइसक्यो माछा आएको छ।
यस हेलो, खान्छस् खान्छस्? न न न न न खान्न अरे नि, डर गयो साला। ए ए गर न, मुख ए गर, कस्तो मुख ए गर्ने छ? ए
कत्रो माछा हेर्नु त बाबा। कहाँ त लाने यो फिस टनेल भन्ने यति हो,
ए एच, यसको त के जुङ्गा गाइस, जुङ्गा।
टनेल भन्ने यति हो।
गाइस त्यहाँ चाहिँ किन लाज लागेर सबै हेर्नु त लुकेर छुपेर बसेका सबैजना लाजमा लागेर।
माछा
गाइस यहाँ चाहिँ यो त single boy, oh my God, hero हो त। She's a hero man. Oh single, yes yes yes.
अब यस्तो माछा पनि हुँदो रहेछ हेर्नु त। ए योलाई 5 लाख पर्ने माछा, 5 लाखसम्म छ भन्नुहोस् है भाइ।
के भन्छ रे हो?
मैले भने भित्र कस्तो छ त्यस्तो मखमको टिकट लाग्नु भयो भनेर। ए 5 लाखसम्म माछा छ भन्दै थियो कि।
अझै सो गाइस यहाँबाट चाहिँ अब यहाँ जान्छ। ओ यहाँ त एयर फिल्टरको लागि कुलर पनि रहेछ त। ओ यो guys, excuse me, oh my God, लो माथि तल साइडमा, ओ my God guys, oh yes, टाउको माथि माथि। अब हामी खोला मुनि हुन्थ्यो नि, तर अहिले त टाउको हामीभन्दा माथि माथि पुरै माछा पो। यो पत्याउनु हुन्न होला तपाईँहरू। नपत्याएकबाट आउनुहोस् जावलाखेल पुलचोकमा, जुन टाउको माथि। म तल तल छु गाइस। ए मेरो हात हेर्नुभयो, यस। सो पुरै ओ यहाँ यो चाहिँ लहरे माछा क्या, सबै खाना मिक्स गरेर पनि केही गर्दो रहेछ क्या यस्तो माछा। ओ यहाँ यतापट्टि नि हेलो, ओ my God, ज्वरो आयो क्या बिचरा। हेलो, के भर्खर लभ पऱ्यो हो? Oh so sweet, oh my God, so pink, lovely sing. And so guys देख्नुभयो हजुरहरूले, म पनि म माथि माछा। ओके सो गाइस देख्नुभयो मेरो भित्रमा अब माछा, ढुङ्गाभन्दा माथि पनि माछा, के चाहियो माछा? सो गाइस ओ भाइ यहाँ त ल ठुल्ठुलो रहेछ त हौ, च्याप्प के हो यो? My God, लो यो चाहिँ हेलो निदाएको जस्तो बिचरा। सुन्नु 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 न नो। सो गाइस अब चाहिँ हजुरले देख्नुभयो होला रमाइलो।
माथि हाम्रो टाउको माथि अब माछाको लो देख्नुहुन्छ गाइस, मेरो टाउको माथि माछा छ। सो यतामा माछा, माछासँग सुत्न पनि पाइयो। माछा हजुर हाई गर्नु पाइयो, हाई गरेर छ यो चाहिँ माथि टाउकोमा माछा। अब यो माछाको दुनियाँमा सबैभन्दा ठुलो रमाइलो लागेको छ। आउनु गाइस, तपाईँहरू धेरै दिन बाँकी छ। ऊ यहाँ ठुलो रहेछ, यहाँनिर ठुल्ठुलो रहेछ, झन् झन् ठुल्ठुलो, झन् झन् आयो, झन् झन् ठुल्ठुलो। ओ के माछा हो? हेलो, के माछा यो? निदाएको जस्तो ल गाइस। ओ my आयो। सो गाइस आउनुहोस् तपाईँहरू पनि, अब धेरै दिन बाँकी छैन। हामी पनि अलिक पछि थाहा पायौँ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? आउनुहोस्, आफ्नो बाल बच्चा परिवार लिएर घुमाउनुहोस् र यसो रमाइलो दिनुहोस्। जुन अब के भन्नु, ओ my God, माछै माछाको दुनियाँमा हुनुहुन्छ। ओ यहाँनिर झन् खतरा छ। यो त गोही हो क्या? हेलो हेलो हेलो, यहाँनिर कना जस्तो छ गाइस। यसलाई म कच्ची लगाइदिन्छु। यसरी हेर्नु त, मैले कनाएँ त कति आनन्द माने सुत्या बिचरा। नुनु गर बाबु, नुनु गर, नुनु गर, ल नुनु गर ल। सो गाइस यता अर्को फेरि यो पनि नुनु गर्न रिसाएको छ भने गर गर, नुनु गर बाबु, नुनु गर। ओ देख्नु गाइस, तपाईँहरू पनि आएर यसरी मजाले केलाइदिन सक्नुहुन्छ। नरिस तपाईँहरूले अब सोचेको होला नसोचेको होला, जुन माछा तपाईँले नदेखेको होला। मैले पनि कति प्राय अहिलेसम्म नदेखेको माछा देख्न पाएँ र जुन माछा मैले सायद सपना नै सोचेको थिइनँ होला म यसरी यति रमाइलो ठाउँ यस्तो ठाउँमा आइपुग्छु भनेर। र मैले एकदम रमाइलो लाग्यो। म चाहिँ अब यस्तै अन the way परेर आएको थिएँ र अन the spot म चाहिँ पुरा फ्यामिली लिएर आउँछु। अब धेरै दिन बाँकी छैन, जस्ट है कति कतिसम्म भनेर सुनेको थिएँ मैले बिर्स्यो। यो तपाईँहरू आउनुहोस्, फ्यामिली लिएर रमाइलो गर्नुहोस्। ल हेर्नुहोस्, सबैजना फ्यामिलीहरू आएर रमाइलो गर्न आइरहेको छ। यो चाहिँ कत्रो ठुलो छ,
यति नै घुम्ने होला नि।
यो ठुलो छ। जुङ्गा तान्नु भनेर भन्न मिल्दैन क्यारे, के कसो हो यो? हेलो, ओ यो रिसा जस्तो छ। यो चाहिँ रिसाएर ए छोडा भाइ छोडा भन्ने अगाडि बढ्दैछ। ऊ जाने तिमीलाई। सो गाइस मलाई चाहिँ एकदम रमाइलो, हजुर पनि आउनुहोस् ललितपुरको पुलचोकमा हाम्रो चिडियाघरको ठ्याक्कै अगाडि। अब धेरै दिन बाँकी छैन, अब 3 दिन मात्र बाँकी छ गाइस। सब तपाईँहरू सकेसम्म चाँडो आउनुहोस् होला र आफ्नो फ्यामिली लिएर सबै रमाइलो गर्नु। यो त समुद्रमा पाउने जत्रो माछा छ त गाइस। ल हेर्नु त, माछा माथि हामी तल, यस्तो दिन पनि आए। सधैँ माछा तल हुन्थेन, अब माछालाई हातले तार्नु पर्ने भयो। यो खतरा जुङ्गा माछा रहेछ। जुङ्गा तान्यो बाबु, जुङ्गा तान्यो उसको, जुङ्गा नतान्ने। ओ बाबुले माया गर। ओ my God, झन्डै किसे खायो, झन्डै चुम्मै गरेर ल्याएर बिचरा। जुङ्गा तान्नु गाइस जुङ्गा तान्नु, छिटो भन्नुहोस्, छिटो भन्नु, मेरो हातमा छ, मेरो हातमा, मेरो हातमा भन्नु, छिटो जुङ्गा तान्नु छिटो। तपाईँहरू भन्नुहोस् गाइस जुङ्गा। ओ फुस्क्यो, तपाईँले बोल्न ढिलो गर्नुभयो नत्र नि त मैले जुङ्गा तानिसकेको थिएँ। सबै फ्यामिलीहरू यहाँ आउनुहुन्छ हाम्रो बच्चा परिवार ल्याएर रमाइलो, बच्चाले एकदम रमाइलो मान्दो रहेछ नि होइन, खुसी पनि सबै फ्यामिलीहरू ल्याएर घुम्ने ठाउँ, रमाइलो गर्ने ठाउँ। के भयो माछा, के भयो? तान्नु गाइस, तान्नु भयो, छोडिदिएँ त्यसलाई। नतान्दा म फेरि समाइदिउँ। सो गाइस अब यहाँबाट चाहिँ हामी एन्ड ओ ये ओ गाइस यतातिर तपाईँ खेल्न पाउनुहुन्छ, घुम्न पाउनुहुन्छ, रमाइलो गर्न पाउनुहुन्छ। ओ my God, ओ यो त my God, ऊ मैले विदेशमा देखाएको थिएँ, नेपालमा रहेछ गाइस। त्यही भएर ओके welcome छ सबैजनालाई, स्वागत गर्न चाहन्छु म जसरी आएँ त्यसरी हाम्रो सिर्जना भाइ बहिनीहरूलाई पनि तपाईँले यहाँनिर इस मजाले खेल्न सक्नुहुनेछ। र हो यहाँ पिङहरू भइहाल्यो, तपाईँले देखाउनु भयो। यो त खास भन्ने कुरा अब अहिले त नेपालमा महोत्सवमा चाहिँ तपाईँले खेल्नुभएको होला, कहीँ ठाउँमा देख्नुभएको होला, तर यहाँ चाहिँ मेन इम्पोर्टेन्ट र मेन ऊ चाहिँ मलाई चाहिँ जस्ट फिसकै लाग्यो, जुन हामी माछा भनौँ न होइन, जुन माछाको चाहिँ जो हरेक माछाहरू राखिएको रहेछ, खुसी लाग्यो मलाई, चाहिँ रमाइलो पनि लाग्यो। र म सायद आज आएँ, म फ्यामिलीहरू फेरि पनि आउनेछु गाइस। धेरै दिन बाँकी छैन अरे। ओ my God, मैले आज यो भिडियो खिचेको छु 4 गते, जेठ 4 गते, यानि कि म सायद आजै भिडियो हाल्ने प्रयास गर्नेछु, किन ढिलो गर्दिनँ, किनकि यो धेरै टाइम रहन्छ। अब 3 दिन बाँकी रहेछ, 4 3 7 गतेसम्म भन्ने सुनेको थिएँ मैले, 7 कि 6 कि 7 कि 8 गतेको समथिङ कति बजीसम्म हो। र हेर्नु माछा म नि फ्यामिली लिएर आउनेछु गाइस, तपाईँहरू आउनु नबिर्सिनु होला। रमाइलो गर्न आफ्नो बच्चा परिवारदेखिबाट सबैजनालाई घुमाउन एकदम। अब यस्तो झुलेहरू यता त दुनियाँ खेलेको हामीले पहिला पनि, तर माछा चाहिँ पहिलोचोटि देख्दैछु। हो यहाँ जुस के अरे आइसक्रिम भनौँ न, बरफ यता छ। हो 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 हो, खानालाई के चाहियो र सबै कुरो फुल रहेछ। जुत्ताहरू पनि सस्ता सस्ता रहेछ यहाँ त। वाउ, जावलाखेल जुत्ता मेला, ओ my God, so sweet. यसै गरी मलाई अब अर्थ इम्पोर्टेन्ट चाहिँ यहाँ चाहिँ मैले खेला छैन गाइस, यहाँ चाहिँ मलाई खेल्न इन्ट्रेस्ट लाग्यो, किनकि एकदम यो चाहिँ उल्टी हुने चिज हो क्या होइन, हो नि। सबैजना त कोही आइसक्रिम खाएको छ, कोही के छ। सो रमाइलो लाग्यो गाइस, आउनुहोस्। माछा हेर्नुहोस् गाइस, जुन माछा हामीले एक वर्षसम्म पनि खाएर नसिद्धाउने माछा। सो गाइस मलाई चाहिँ एकदम रमाइलो लाग्यो र हजुरहरू पनि कस्तो लाग्यो होला भिडियो हेर्नुभएको होला होइन, जहाँसम्म लाग्छ मलाई चाहिँ यति लाग्छ कि तपाईँलाई रमाइलो लाग्यो। सो गाइस यहाँ चाहिँ माछादेखिबाट हरेक कुरा देख्न पाइँदैछ, हरेक ठाउँ हरेक गाउँ हरेक मानव के भन्नु, अब मलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो। म त फ्यामिली लिएर कहिले फेरि लिएर आउँछु भोलि पनि सायद, आज सन्डे। अब म पनि निस्किन लागेको गाइस सानो कामले। यहाँ चाहिँ घुमेँ, रमाइलो भयो र तपाईँले देखाउनु भयो। यहाँ चाहिँ एकदमै बच्चादेखिबाट बुढाबुढी आमा बुवा हुन्छ नि, दिदी दाई सबैलाई ल्याउने ठाउँ रहेछ, एकदम रमाइलो गर्न मिल्ने। र म चाहिँ अब निस्किन लागेँ गाइस।
सो गाइज, मलाई त्यो रमाइलो लाग्यो, म पनि अब फ्यामिली लिएर आउनेछु। हजुर पनि आउनुहुन्छ भन्ने ठुलो आशा गरेर चाहिँ आउनुहोस्। र भनिहालेँ नेपालमा पहिलोचोटि जुन हजुरले अब देख्नुभएको छैन होला, पक्कै पनि मैले देखाएको थिइनँ, सायद हजुरले देख्नु भएको थियो छैन होला, कतिपयहरूले देख्नुभएको होला, कति विदेशमा देख्नुभयो, तर नेपालमा पहिलोचोटि भएको अरे। सो गाइज, अब म पनि यहाँबाट निस्किँदै रहेछु। अघि हामीले टिकट काटेको काउन्टर र फेरि यतापट्टिबाट हामी चाहिँ फिस हेर्ने ठाउँ भइहाल्यो, हजुर देख्नु भइहाल्यो। यहाँबाट चाहिँ फिस हेर्नु जाने र यता झुलाहरू खेल्ने भइगयो गाइज। मलाई रमाइलो लाग्यो। सो म पनि अब हेरेँ घुमेँ, भिडियो पनि खिचेँ होइन। अब चाहिँ म बिदा हुन चाहन्छु भन्दै म चाहिँ अब निस्किएको। सो गाइस हेर्नुहोस् माछाको मुख। सो यता चाहिँ फेरि चिडियाखाना, जुन हजुरहरू कन्फ्युज पनि हुन सक्दैन किनभने ललितपुर पुल्चोक आउनु देख्नुहुन्छ। र यतापट्टि चिडियाखाना र यतापट्टि जुन मैले देखाएको थिएँ माछा खाना, यता चिडियाखाना यता माछा खाना, क्या दामी नाम। र सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज एकपल्ट कमेन्ट गरेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र राम्रो लागेमा लाइक सेयर पनि गरिदिनुहोस् होला साथीभाइ सबैलाई, किनकि यो ठाउँ भन्ने रमाइलो ठाउँ हो, सबैजना आउनुपर्छ, सबैजना हेर्नुपर्छ। सो यति भन्दै अहिले म हजुरको माझ बिदा हुन चाहन्छु। फेरि पनि अझै केही रोचक, केही मिठो, केही रमाइलो भिडियो लिएर हजुरको माझ आउनेछु। अहिले यति भन्दै बिदा हुन चाहन्छु। Bye bye.